पहिला डोरी भन्ने, पछि सल देखाउने, दैलो फुटेको छ भन्ने, दैलो फुटेकै छैन, मैसँग फोटो छ दैलोको।
घटना घटेको ठाउँमा जाँदा बहिनीलाई कस्तो अवस्थामा देख्नु भएको थियो तपाईँहरूले?
हाम्रो बहिनी हामीले सस्तो भएर उहाँहरूलाई भेटाइदिएको पनि होइन, उहाँ चाहिँ आफै चाहिँ माग्न आउनुभएको हो।
प्रष्ट भन्नुभएको छ त आमाले, पुरा सल्लाह गरेर चाहिँ छोरालाई पठाएको भनेर भनिरहनु भएको छ त।
जुन खालको ब्लेम लगाएको छ त्यो चाहिँ उनीहरूको सरासर चाहिँ उनीहरू त्यो घटनाबाट उम्किनको लागि हो।
आफ्नै खुट्टामा उभिन सक्ने क्षमता भएको केटी हो र उभिएको पनि हो।
ठुलो डिजाइनबाट यो घटना घटेको छ।
मान्छे मरिरहेछ, त्यो संस्कृतिको कुरा गर्नुहुन्छ, तपाईँको अगाडि मान्छे लडिरहेछ, हस्पिटल लानुपर्ने होइन र?
युवराज माबोको परिवारलाई जान्ने हो, हामीले युवराज माबोलाई चाहिँ छोरी अब दिएको हो, जिम्मा लगाएको हो।
जुन इभिडेन्स छ त्यसले त उनीहरूलाई त हत्या साबित गर्छ।
केटा पक्षबाट दोष लागेको छ, त्यो चाहिँ बिल्कुल उनीहरू चाहिँ यो घटनाबाट उम्किनको लागि मात्रै हो।
केटीले पछ्याएर गएकोमा चाहिँ म मान्दिनँ।
स्वागत छ।
धन्यवाद।
पोस्टमार्टमको रिपोर्टहरू के कसो हुँदैछ भनेर चाहिँ तपाईँहरू सामु फेरि पनि हामी बुझ्नको लागि आएका छौँ।
अब पोस्टमार्टमको नै पर्खाइमै छौँ हामी रिपोर्टमा, होइन? अब हामीलाई पनि थाहा छैन, अब त्यो प्रक्रियामा छ।
प्रक्रियामा छ त के तपाईँहरू पोस्टमार्टमको पर्खाइमै मात्र बस्नुहुन्छ कि वा के त्यसमा त अनि चलखेल कता कता के के पैसाको पावर लगाउने कुराहरू पनि छ नि, त्यस्तो के थाहा छ तपाईँहरूलाई?
त्यो चाहिँ त्यति थाहा भएन, होइन? अब चलखेल नै भयो भने अब देखाइजाला आउने कुराहरूमा, अहिलेसम्म आएको छैन, होइन? चलखेल भयो भनेर चाहिँ यहाँनिर चाहिँ हामीलाई त थाहा छैन, चलखेल भइरहेको होला, हुन सक्ने चाहिँ हो। अब यहाँ मोटो रकमको कुराहरू पनि गर्थे, खोइ अब कताबाट कसले गरेको हो के हो, त्यही गाई गुइँ चाहिँ सुनिएको कुरा हो। तर हामी त कानुनलाई विश्वास गर्ने मान्छे हो नि त, हामी त देशको संविधानलाई विश्वास गर्ने हो नि त। हामीले त्यहाँनिर धरानमा डिएसपी त्यतिकै त राखेको होइन नि त, यो जनतालाई डिएसपीलाई पनि त हामीले विश्वास गर्ने हो नि त, किनकि हामी कानुनको रक्षक हो नि त। त्यही भएर हामी समग्रमा भन्नुपर्दाखेरि चाहिँ हामी कानुनप्रति विश्वस्त छौँ र हामीले न्याय पाउँछौँ भन्ने हामी विश्वस्त छौँ।
भनेपछि जे होस् पोस्टमार्टमको रिपोर्टको पर्खाइमा नै तपाईँहरू हुनुहुन्छ समग्रमा भन्नुपर्दा। अनि यो केसलाई चाहिँ जुन बहिनीको जुन घरमा जाँदा घटना घटेको ठाउँमा जाँदा बहिनीलाई कस्तो अवस्थामा देख्नु भएको थियो तपाईँहरूले? अनि के बहिनीले चाहिँ आत्महत्या आफैले गरेको हो भनेर तपाईँहरू सन्तुष्टि छ र?
खोइ यहाँ त आत्महत्या भन्ने कुरै आउँदैन पहिलो कुरा त, होइन? अब आत्महत्या भनेर आयो भने त्यो त्यतिखेर देखाइजाला, होइन? तर यहाँ त आत्महत्या भन्नेको कुरै छैन नि अहिले त, हामीले त किटानी गरेर दिएको छ नि, होइन?
परिवारले त आफैले आत्महत्या गरेको हो भन्ने छ नि त।
अब घर परिवारले आत्महत्या हो भनेर भन्छ भने त्यो इभिडेन्स पनि त बोल्छ नि। त्यहाँनिर जुन त्यो घटना भयो, घटना भएको घरमा त्यो क्राइम सिनहरू त छ नि त त्यहाँनिर, त्यो क्राइम सिनमा चाहिँ त्यो त्यहाँ भएको इभिडेन्सहरूले त बोल्ने हो नि त। त्यहाँ त स्वयं डिएसपी साहब पनि त उपस्थित हुनुहुन्थ्यो, अरू अन्य प्रहरीहरू पनि हुनुहुन्थ्यो, इन्सपेक्टर साहब हुनुहुन्थ्यो, अनि माइतीहरू हामी निकै थियौँ, होइन? हामीले पनि सोधिरहेको थियौँ यो यस्तो हुनसक्छ र भनेर, होइन? र हामीलाई पनि अलिअलि ज्ञान छ, सुनेका छौँ आत्महत्या हुँदाखेरि चाहिँ यो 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 हुन्छ भनेर त हामीलाई पनि थाहा छ नि अलिअलि त, होइन? त्यो त्यस्तो कुनै पनि देखिएन। अब पहिलो कुरा त त्यो सुरुमा डोरी भनेको चिज डोरी नै छैन त्यहाँनिर, हेर्नुहोस् त्यहाँनिर सल छ डोरीको ठाउँमा, होइन? त्यसको त्यो लम्बाइहरू हेर्नुहोस्, मेजरमेन्ट त्यहाँनिर पुलिसहरूले लिएको छ, त्यो मेजरमेन्टै मिल्दैन, अनि उनीहरूको बयानै जुधिरहेको छ, होइन? पहिला डोरी भन्ने, पछि सल देखाउने, दैलो फुटेको छ भन्ने, दैलो फुटेकै छैन, मैसँग फोटो छ दैलोको, होइन? त्यो माथिको चुकुल चाहिँ भत्केको रहेछ, तलको चुकुल त यथास्थिति छ, अलिअलि हल्लिएको छ। अनि त्यो दैलोबाट बाहिरबाट चाहिँ त्यो दैलोबाट च्याउँदाखेरि देखिन्छ भनेर लासलाई भन्छ, देखिने त्यहाँनिर कुनै आधारै छैन, देखिएन। सबै थिए, पुलिस पनि थिए त्यहाँनिर, हामी थियौँ, खोइ देखिएन त।
यस्तो पनि आइरहेछ बहिनीलाई चाहिँ होइन, अब लाउरे देखेर पैसाको लोभमा चाहिँ होइन उसले चाहिँ अब बहिनी आफै गयो भन्ने कुराहरू पनि कतिपय आइरहेछ होइन। तर कस्तो हो, तपाईँले बहिनी चाहिँ मागेर लानुभयो हो कि आफै जानुभयो हो?
यो विषयमा चाहिँ यस्तो हुन्छ है, हेर्नुहोस् है, आजभोलिको यङ जेनेरेसनको केटाकेटीहरू हो, होइन? पहिला मलाई जानकारी भएअनुसार चाहिँ अब कोरियामा नाम निकालिसकेको, जाने चाहिँ प्रोसेस भएको केटी हो, होइन? पढे लेखेको केटी हो, बिएड पास गरेको केटी हो, ग्रेजुएसन सकेको केटी हो, आफ्नै खुट्टामा उभिन सक्ने क्षमता भएको केटी हो र उभिएको पनि हो, होइन? अब त्यस्तोले लाहुरेले नै चाहिँ पछ्याउँछ भन्ने कुरोमा चाहिँ म विश्वस्त छुइनँ, किनकि ऊ अलिक स्ट्रङ केटी हो, होइन? तर अब यो लाहुरे सन्दर्भभन्दा पनि अब लाहुरेले नै उनीहरूको अब त्यो फेसबुकबाट कताबाट अब आजभोलि सामाजिक सञ्जालबाट भेट भएर उनीहरूको विवाह भएको भन्ने अनुमान चाहिँ छ, तर केटीले पछ्याएर गएकोमा चाहिँ म मान्दिनँ।
उहाँको दाइ हुनुहुन्छ है, अनि तपाईँको बहिनी सोनी हाङमालाई चाहिँ के तपाईँहरूले चाहिँ मागेर मागी विवाह अथवा माग्नु केटा लिन आउनु भएको थियो कि अथवा भागेर जानुभयो कि खेदाएर जानुभयो, कसरी कुन प्रकारको विवाह भएको थियो?
होइन, यो त मागेरै हो, बोके त मागेरै बिहे हो। त्यस्तो अब पछ्याएर गएको त्यस्तो भने जुन अहिले केटा पक्षबाट दोष लागेको छ त्यो चाहिँ बिल्कुल उनीहरू चाहिँ यो घटनाबाट उम्किनको लागि मात्रै हो। किन भन्दाखेरि त्यो लाउरेलाई पछ्याउनको लागि के कारण थियो र? आखिर हाम्रो बहिनी आफै केपेबल हो नि त। किन भन्दाखेरि ऊ आफै अहिले डिप्लोमा पढिरहेको हो होइन, अनि अब एग्रिकल्चर डिपार्टमेन्टमा कोरियामा नाम निकालेर अब यो लकडाउन नभएको भएदेखि गइसक्नुपर्ने अवस्थाको हो होइन। अब लाउरेलाई पछ्याउनु पर्ने अब किन र उसको होइन, ऊ आफै केपेबल भइसकेपछि होइन त।
भनेपछि सहमतिबाट नै तपाईँहरूले चाहिँ विवाह गर्नुभएको थियो।
सबै सहमतिबाट हो, मागी हाम्रो लिम्बू कल्चर अनुसार बकैदा होइन चाहिँ अब संस्कार अनुसार बिहे भइसकेको भनौँ न।
हजुर, जुन विवाहमा आउनुहुने उहाँहरूको साइला जोय हुनुहुँदो रहेछ होइन, त्यो दाइ उहाँको नाम एक्ज्याक्टली मलाई थाहा भएन, तर उहाँले के भन्दै हुनुहुन्थ्यो भने म चाहिँ यो विवाह हो भनेर मलाई थाहा थिएन, तर जब म माथि घरमा पुगेँ, म एउटा सुटिङमा भिडियो खिच्नको लागि चाहिँ हिँडाइएको हो होइन, अब माथि पुग्दाखेरि चाहिँ विवाह रहेछ, अब मलाई थाहा भएन भन्ने कुरा एउटा घरको अग्रज भएर होइन त्यो हिसाबले आउँदा कि त्यो सत्य हो त? उहाँ भिडियो खिच्नको लागि आउनु भएको थियो, तपाईँको छोरी चेली त थाहा थिएन रहेछ त मागेको त भन्ने जस बुझेको।
त्यो चाहिँ उहाँको प्रब्लम हो। अब युवराज माबो लिम्बू हाम्रो जुन ज्वाइँ होइन, उहाँले अब जस्तै माग्ने सिलसिलामा माथि आउनुभयो होइन, अब माथि चाहिँ बकैदा मागेर बिहे भयो भनौँ न होइन। अब उहाँले को ल्याउनुहुन्छ, घरमा जानकारी गराउनु हुन्छ हुन्न, त्यो उहाँको समस्या हो होइन। आखिर उहाँले चाहिँ बिहे नै गर्ने त्यस्तो हो भने घरमा किन ढाँट्ने त होइन। तर अब उहाँले अब एक दुईजना साथीहरू लिएर आउनु भएको थियो होइन, उहाँको भेनाले जानकारी गराउनु भयो गराउनु भएन त्यो उहाँको समस्याको कुरा हो होइन। अब हाम्रो बहिनी हामीले सस्तो भएर उहाँहरूलाई भेटाइदिएको पनि होइन, उहाँ चाहिँ आफै चाहिँ माग्न आउनुभएको हो। अब यस्तो असहज परिस्थितिमा पनि जो लकडाउनको अवस्थामा पनि उहाँहरू चाहिँ तेह्रथुम जिल्ला हाम्रो जुन हाम्रो गाउँपालिका अहिले विकट ठाउँमै छ होइन, यस्तो अवस्थामा पनि उहाँहरू आउनुभएको हो। र हाम्रो चाहिँ उहाँले जुन कुरा भन्नुभएको छ हाम्रो चेली सस्तो भएर आए जस्तो होइन, तर त्यस्तो होइन, हामीसँग अब सबै कुराहरू छ। अब त्यो जुन उहाँहरूले चाहिँ अहिले कुरा गर्नुभएको त्यो चाहिँ यो अभियोगबाट उहाँहरू उम्कनको लागि यो कुरा गरिराख्नु भएको छ होइन, यो चाहिँ हामीलाई मान्य छैन यो कुरा चाहिँ।
म अलिकति जोड्न चाहेँ यसमा। यसमा चाहिँ के हो भने नि, साइला ज्वाइँलाई थाहा भएन भन्नुभयो नि, होला स्वाभाविक कुरा हो, उसलाई थाहा नहुन सक्छ, तर त्यो उहाँको मनगन्ते पनि हुनसक्छ। किन अगाडिको भिडियो हेर्नुहोस् न, अगाडि पनि त तपाईँहरूले बयान लिनुभएको छ नि आमाहरूलाई, प्रष्ट भन्नुभएको छ त आमाले, पुरा सल्लाह गरेर चाहिँ छोरालाई पठाएको भनेर भनिरहनु भएको छ त, यो सल्लाह बमोजिम हो भनेर, मेरो बुहारी भनेर चाहिँ भनिरहनु भएको छ त। अनि साइला ज्वाइँलाई थाहा नहुनु स्वाभाविक कुरा हो, अब भनेनन् होला, त्यो त हाम्रो विषयको कुरो होइन नि, तर माग्न त घरबाटै आएका हुन् नि होइन। आमाले इन्टरभ्यूमा दिएका छन् नि, त्यो अहिले पनि त्यो भिडियो छ होइन, आमाले स्वयं भनिरहनु छ सल्लाह अनुसार हो भनेर भन्दाखेरि साइला ज्वाइँले चाहिँ त्यसो भन्दाखेरि हामी मान्छौँ? त्यो साइला ज्वाइँलाई थाहा नआउन चाहिँ सक्छ है, त्यो पनि हुनसक्छ। ऊ आफ्नो के सुतीखेती गरी खाने मान्छे होला, आफ्नो ठाउँमा होला होइन, म मेरै सुतीखेती गर्छु, उहाँ आफ्नो सुतीखेती गरिरहनुहुन्छ होइन, उहाँको पनि त्यस्तै आफ्नो के होला, भिडियो बनाउने के बनाउने पढाउने के होला, उहाँको पेसा आफ्नो ठाउँमा छ। तर अब उहाँलाई थाहा भएन मलाई यताउति भनेर त्यसलाई प्रोपोगान्डालाई अलग त्यो टपिकलाई चेन्ज गराउन खोज्नु हो भने चाहिँ उहाँको भुल हो त्यो होइन। तर मलाई जहाँसम्म लाग्छ उहाँलाई थाहा चाहिँ हुनुपर्छ, किनकि आमाको बयान हेर्नुहोस्, आमाको भिडियो हेर्नुहोस्, तपाईँहरू त्यहीँबाट प्रष्ट हुनुहुन्छ।
भनेपछि सल्लाह साथले नै दुवैजनाको विवाह भएको थियो। अनि छोरी ज्वाइँमा चाहिँ कहिले तपाईँहरूको त्यो खटपट हुन्छ नि, त्यस्तो भएको तपाईँहरूलाई थाहा थिएन होला?
त्यस्तो हामीलाई थाहा छैन। उहाँहरू अब त्यो ज्वाइँ त यति खुसी हुनुहुन्थ्यो कि होइन, अब हाम्रो चाहिँ बहिनीप्रति उसको राम्रै माया पनि देखियो होइन अगाडि चाहिँ। अब त्यो अवस्थामा चाहिँ एकदम खुसी नै हुनुहुन्थ्यो र हाम्रो अब बहिनीलाई चाहिँ एकदम मन पराएरै उसले होइन चाहिँ बिहे गरेको अवस्था जस्तो देखिन्थ्यो, खुसी नै थियो। तर पछि अब चाहिँ थाहा भएन होइन,
अनि त्यो अहिले चाहिँ जुन बहिनीको चाहिँ अब अगाडिको होइन त्यो बोयफ्रेन्ड थियो, अगाडिको चाहिँ अब यस्तो त्यस्तो भनेर जुन कुराहरू आएर चाहिँ त्यस्तो आइरहेछ कि बहिनी त्यस्तो त अब बहिनी त तपाईँ जन्मेदेखि नै होइन तपाईँहरूसँगै हुर्के, तपाईँहरूसँगै बढे, तपाईँहरूले नै अब अर्काको घरमा सुम्पिनु भयो होइन, अब केही त थाहा हुन्छ नि त बहिनीको स्वभाव कस्तो थियो के थियो।
त्यतिखेर चाहिँ खुसी नै हुनुहुन्थ्यो।
अब उनीहरूले चाहिँ अब त्यो भनिरहेछ कि अब जस उसको चाहिँ अगाडिको बोयफ्रेन्ड यताउति हेनतेन त्यस्तो के के भनिरहेछन् त्यो।
अब त्यो चाहिँ यस्तो हो, अब अगाडिको कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो बहिनीले त्यस्तो क्यारेक्टरलेस भएर हिँडेको अब हामीले देखेको पनि छैन, त्यस्तो केटी पनि होइन होइन। त्यस्तो खालको केटी हो भनेदेखि त ऊ आफैले अब त्यत्रो सङ्घर्ष गरेर चाहिँ पढिरहेछ। अब तपाईँको कोरियामा नाम निकाल्न उसले 4 वर्ष जति होइन उसले सङ्घर्ष गर्नु पर्यो। अब त्यसरी चाहिँ ऊ दुनियाँसँग चाहिँ हिँड्ने, दुनियाँ चाहिँ व्यवहारिक भएर हिँड्ने भएदेखि उसले त्यो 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 ठाउँमा अहिले पुग्दैन थियो ऊ होइन। अहिले जुन खालको ब्लेम लगाएको छ त्यो चाहिँ उनीहरूको सरासर चाहिँ उनीहरू त्यो घटनाबाट उम्किनको लागि हो होइन। त्यो कारणले गर्दाखेरि उनीहरूले जेसुकै भने पनि होइन, उनीहरू यो काण्डमा उनीहरू दोषी छन् होइन। उनीहरू जसरी भए पनि उनीहरूले कारबाही भोग्नुपर्छ र उनीहरू यो यसमा भनेको ठुलो डिजाइनबाट यो घटना घटेको छ होइन। हामी जुन ठाउँमा चाहिँ आउँदाखेरि उनीहरू जुन खालको उनीहरूको जुन कुरा थियो त्यो बिल्कुल मिलिरहेको छैन होइन। र उनीहरूले जति पनि अहिले कुराहरू रचनात्मक उसले भनेको छ यो चाहिँ उनीहरू यो घटनाबाट उम्किनका लागि भएको हो होइन।
यसमा अलिकति जोड्न चाहेँ कि तपाईँको प्रश्नमा, यो मान्छेको स्वतन्त्रता हुन्छ कि हुँदैन होइन? स्वतन्त्रताको हक छ नि हो उसँग, उसको स्वतन्त्र लाइफ जिउन सक्छ नि उसले। विवाह पूर्व त के भयो भन्ने कुरा त त्यो विवाह गरिसकेपछि बुढाले खोज्यो भने त त्यसै पनि फाइट परिन्छ नि हो होइन? गर्लफ्रेन्ड बोयफ्रेन्ड यङ जेनेरेसनमा आजभोलि त्यो त स्वाभाविक भइरहेछ नि होइन? तर अब विवाह पश्चात अब हाम्रो छोरीको चाहिँ त्यसरी खोज्दै गयो भने हाम्रो छोरीले पनि त त्यो ज्वाइँको खोज्दै गयो भने त्यो ज्वाइँ चाहिँ के पूजा गरेर बसेको थियो त अहिलेसम्म होइन? एउटा कुरा स्पष्ट के हुनुहोस् भन्दाखेरि विवाह पूर्वको यसरी खोज्ने, अर्काको स्वतन्त्रतामाथि हनन गर्ने होइन, त्यो अधिकार चाहिँ कसैले पनि छैन होइन? हाम्रो छोरी के कस्तो थियो भन्दाखेरि हामीलाई ज्ञान भएसम्म स्पष्ट छ, त्यस्तो केही पनि थिएन होइन? तर यदि थियो उनीहरूले भन्छ भने उनीहरूले आफै निकाल्नुपर्छ, उनीहरूले आफै ल्याएर यहाँनिर उभ्याइदिनुपर्छ को थियो के थियो होइन? नत्र अर्काको मृत्यु पछाडि पनि यसरी बदनाम गर्न पाइँदैन होइन?
ए हजुर, एउटा कुरा चाहिँ सुन्नमा आएको, तपाईँहरूले चाहिँ जुन निर्दोष मान्छेहरूलाई चाहिँ तपाईँहरूले चाहिँ जस पक्र्नुभयो अथवा थुन्नु लानुभयो भन्ने कुरा पनि आइरहेछ, यो चाहिँ के कस्तो?
होइन, यो कस्तो खालको कुरा गर्नुहुन्छ अब हेर्नु है, सुन्नु है। अब जब हामी त्यहाँ स्पटमा गयौँ होइन, पुलिस प्रशासन माइतीहरू हामी गयौँ, अब उनीहरू पनि थिए, उनीहरूको मान्छे पनि थिए, त्यो एकजना भाइ थियो देवर बाबु होइन, उहाँ कान्छा देवर हुनुहुन्थ्यो। सबैको उपस्थितिमा चाहिँ त्यहाँ मुचुल्का उठाउँदाखेरिको त्यहाँको इभिडेन्सले चाहिँ हत्या भनिरहेछ होइन? अब त्यो हत्या पनि उनीहरूको घरमा भएको छ होइन? भनेपछि हामीले के त अन्य ठाउँमा गएर अन्य ठाउँको मान्छेहरूलाई चाहिँ समातेर तिमीहरू चाहिँ हो भन्ने हो? उनीहरूको घरमा भएको त उनीहरूले त जान्दछ त, हामीले त उनीहरूलाई त के अरे आरोप मात्रै होइन, हामीले त किटानी सहित दिएको छौँ। किन भन्दाखेरि उनीहरूको घरमा भएको उनीहरूले जानेन भने कसले जान्दछ त होइन? जबकि स्वयं देवर बाबुले चाहिँ झारेको कुरा गर्नुभएको छ, या छिमेकी बहिनीले त्यो डोरी काटेको कुरा गर्नुभएको छ, अनि उनीहरूको घरमा हत्या भएको छ होइन? अनि अब हामीलाई चाहिँ किटानी जाहेरी दियो, त्यो कस्तो खालको कुरा हो? उनीहरूलाई नदिएर चाहिँ कसलाई दिने त हामीले? अब बाँकी कुरा त अदालतले गर्छ नि त। यदि निर्दोष छन् भने त होइन, निर्दोष छन् भने त भोलि छुट्छ नि त। अनि के अहिले हामीले किटानी जाहेर दियौँ, उनीहरूले अनुसन्धानमा लगेको छ होइन, अब अदालतले त फैसला गरेको छैन नि त। अब भोलि प्रमाणित भएको खण्डमा के हुन्छ त? उनीहरू नै त हुन्छ होइन? प्रमाणित नभएको खण्डमा त निर्दोष साबित भयो भने हामीलाई के भन्नु छ र? हामीलाई भन्नु केही छैन। निर्दोष साबित हुने उनीहरूले हो, अनुसन्धानमा लान पाउँछ। हामीले किटानी नदिने, कसरी किटानी जाहेरी नदिनु? त्यो हाम्रो आफ्नो मान्छे मरिरहेको छ, हाम्रो चेली मरिरहेछ, हामीले किटानी जाहेरी नै नदिने, त्यो त हुँदैन। त्यसरी त हामीले त त्यहाँ किटानी जाहेरी दिने हो, अब उनीहरूले आफै चाहिँ नि निर्दोष साबित गर्ने हो आफूलाई, किनकि हामीले त जान्दैनौँ अरू, हामीले त इभिडेन्सले भन्छ, त्यहाँको त्यो इभिडेन्सले नै बोलिरहेको छ। डिएसपी स्वयं पनि हुनुहुन्छ होइन, त्यहाँनिर डिएसपी स्वयं पनि मुचुल्का उठाउँदा हुनुहुन्छ, त्यो इभिडेन्सले त त्यही भन्छ, नत्र खोइ त। अनि पोस्टमार्टम के अरे त्यो भन्छ, त्यो सुसाइड हुँदाखेरि चाहिँ नि होइन हुने पनि सिम्टमहरू भन्छ नि, त्यो कुनै कोही अब त्यो के अरे टोइलेट आउने, अनि त्यो के अरे घाँटी के यो के भन्छ जिब्रो बाहिर निस्किने, आँखा फुत्त निस्किने, घाँटी भाँचिने होइन, अनि त्यो झुन्डिनेको त्यो मेजरमेन्टहरू, त्यो दूरीहरू, डिस्टेन्सहरू भयो होइन। अनि त्यहाँ सुताइरहेको अवस्थालाई हेर्दाखेरि त्यहाँ कहाँ चाहिँ मिल्यो त? कहीँ त मिलेन। त्यहाँनिर इभिडेन्स एउटै मिलेन। त्यहाँनिर जुन इभिडेन्स छ त्यसले त उनीहरूलाई त हत्या साबित गर्छ। अब हत्या साबित गर्छ, निर्दोष हुने अदालतले अब फैसला गर्छ होइन, निर्दोष साबित गराउने उनीहरूको काम हो। हामीले गरेको होइन, हामीले गरेको होइन भनेर हुँदैन। त्यो त उनीहरूले त्यो के अरे इभिडेन्सले बोलेको छ, निर्दोष कसरी साबित गर्छन् त्यो उनीहरूको कुरा हो, हाम्रो कुरा होइन।
हामीले त जाहेरी हाल्न पाउनुपर्छ, हामीले हाम्रो छोरी मरेको छ, हामी हाल्छौँ र हालेको हो।
अनि मृत्यु पछाडि अब हुन्छ नि, अब बहिनी त हामीले गुमाइसक्यौँ, तर जैसँगको सम्पर्क छ कि छैन तपाईँहरूको? अब जे भयो नि यो घरको एउटा सदस्य त हो नि त, अब ससुरालीसँग अब छोरी यस्तो भयो यस्तो भयो, केही तपाईँहरूसँग सम्पर्क छ त्यस्तो?
अहिले छैन, सम्पर्क छैन अहिले।
नहुनुको कारण के जस्तो लाग्छ?
अब नहुनुको कारण त्यही हो, उनीहरूले योजनाबद्ध तरिकाले हत्या गरेका छन्, त्यही कारणले गर्दाखेरि ऊ आफैलाई अप्ठ्यारो भइरहेको अवस्था छ, त्यही भएर उनले किन खोज्छ त हामीलाई, होइन त।
जहिले त एउटा चिठी पनि लेखियो भन्ने खबरहरू पनि आयो, तपाईँहरूले पढ्नुभयो, कस्तो के लाग्यो? कसैले चाहिँ भने त्यो त भावुकता नै थिएन, त्यो उसको मनबाट नै लेखेन भन्ने नै थियो, अब कता कता के होला, तपाईँहरूले त्यस्तो केही भेटाउनु भयो?
त्यस्तो त्यो जुन चिठी मैले पनि हेरेँ होइन, अब त्यसमा चाहिँ के छ, कुनै सत्यता छैन त्यसमा चाहिँ। अब किन भन्दाखेरि अब त्यो कोरियाको केटाको कुरा गरेको छ, के के गरेको छ, अब त्यो पास्टको कुरा गरेको छ होइन, अब त्यो कोरियाको कुरा के के कुरा त्यो उनीहरूले पनि जान्ने कुरा हो होइन। तर अब कसैले चाहिँ भड्कायो भनेको भरमा, कसैले उसको भरमा त्यो जुन चिठीमा मैले हेर्दाखेरि चाहिँ होइन, त्यो कुनै सत्यता छैन त्यसमा होइन। त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ के लागेको भनेदेखि उनीहरूले जेसुकै गरे पनि उनीहरू त्यो घटनाबाट भाग्न खोज्या हो। हामीलाई लागेको भनेको त्यो परिवारबाट जुन त्यो युवराज माबो उसको डिजाइनबाट होइन, बकैदा चाहिँ उनीहरूको डिजाइनबाट यो हत्या भएको छ। यसको उचित छानबिन हुनुपर्छ र पीडितले न्याय पाउनुपर्छ, हामी त्यति चाहन्छौँ।
अनि यो दोस्रो व्यक्ति जुन जोडियो नि कोरियामा हुने, जुन अब नाम अघि पनि भनियो, उहाँले यदि यस्तो कार्य गर्नुभएको हो भने उहाँले के कारवाही गर्नु जरुरत छैन र?
अब त्यो दोस्रो व्यक्तिको कुरा चाहिँ हामीलाई केही थाहा छैन, अब उनीहरूले नै ल्याएको कुरा हुन् होइन, त्यो उनीहरूलाई पनि थाहा छ, त्यो हामीलाई केही पनि थाहा छैन। हामीले जान्ने भनेको युवराज माबोको परिवारलाई जान्ने हो। हामीले युवराज माबोलाई चाहिँ छोरी अब दिएको हो, जिम्मा लगाएको हो होइन, एउटा चाहिँ लिम्बू संस्कार अनुसार अथवा कानुनी हिसाबले हामीले दिएको हो। अब दोस्रो व्यक्ति तेस्रो व्यक्ति उनीहरूले जान्ने कुरा हो होइन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ अब जिउँदो होइन हाम्रो बहिनी दिएको हो, अब हामीले मृत अवस्थामा भेटिसकेपछि होइन हामीले चाहिँ उनीहरू विरुद्ध हामीले किटाइन झारेर दिएको छौँ। र उनीहरूले जब चाहिँ घटना 8 बजे भनेको छ, तर हामीलाई सूचना उनीहरूले दिइरहेको छैन आधिकारिक होइन। सूचना नदिनुको कारण के हो त? अब फोन नम्बर छैन अरे ल, तर बहिनीको फोन त छ नि त त्यहाँनिर होइन। एउटा लक लाग्यो, तर एउटा चाहिँ उनीहरूले चाहेको भए चाहिँ एउटा मोबाइल पसलमा गएर चाहिँ होइन एउटा प्याटर्न लक लागेको हुन्छ, मोबाइल पसलमा गएर चाहिँ लक खोलेर होइन उनीहरूले फोन गर्न सक्थे नि त कहीँदेखि। र अर्को कुरा चाहिँ हामीले अब बाहिरदेखि चाहिँ चाल पाइसकेपछि त्यो बहिनीको नम्बरमा माथिदेखि फोन हानेको छ, 10 पल्ट 15 पल्ट फोन हान्दाखेरि पनि फोन रिसिभ नगर्नुको कारण के हो त होइन? फोन त रिसिभ गरेर यस्तो भयो भन्न सक्नुहुन्छ नि त, किन कन्जुसाइ गर्नुभयो त होइन? फोन उहाँले त गर्नु भएन भएन, तर त्यो बहिनीको नम्बरमा फोन त्यो रिङ आइराख्दाखेरि पनि फोन किन नउठाएको त होइन? हो माथिदेखि गर्दाखेरि त्यस्तो चाहिँ हामीले बाहिरदेखि चाहिँ उसको मामाबाट चाहिँ हामीले त्यो जानकारी पाइसकेपछि के हो भनेर चाहिँ अरूको नम्बर थिएन होइन, बहिनीको नम्बरमा फोन गर्दाखेरि फोन रिसिभ भएन। त्यो कारणले गर्दाखेरि फोन रिसिभ किन नगरेको होइन मेन कुरो। र अर्को कुरा त अब उनीहरूले फोन हामीलाई सम्पर्कै गरेन होइन, किन नगरेको हो त?
हजुर, यो जुन कुरा सम्पर्कको कुरा गर्नुभयो नि, अब त्यो चाहिँ हामीले सोद्धाखेरि चाहिँ के भन्नुभयो, अघि लिम्बू आधारितमा तपाईँले आफ्नो संस्कार अनुसार बहिनीलाई सुम्पिदिनु भयो, अनि त्यो कुरामा चाहिँ के भन्नुभयो भने किन त्यसरी ढिलाइ गर्नुभयो, तपाईँहरूको परिवारबाट नै चाहिँ किन तपाईँहरूले चाहिँ माइत परिवारलाई चाहिँ सूचना दिनु भएन भनेर यो प्रश्न गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने हाम्रो संस्कार आधारित चाहिँ जुन हुन्छ नि विवाह पारित चाहिँ सम्धि सम्धिनीको राम्ररी भेटघाट भएको हुँदैन, त्यस पछाडि चाहिँ बोल्नु हुँदैन अथवा भेटघाट गर्नु हुँदैन भन्ने मान्यताले चाहिँ उहाँहरूले चाहिँ खबर गराउनु भएन। कि तपाईँले यो आफ्नो घरमा चाहिँ त्यस्तो घटना घटिरहेछ कि यो आफ्नो संस्कारलाई मानेर त्यसरी बाँधिएर अथवा त्यो कुरालाई चाहिँ नफुकाउनु नभन्नु कि ठिक हो र?
त्यो संस्कार भन्ने कुरा आफ्नो ठाउँमा छ, तर घटना घटिसकेको छ नि त यहाँनिर होइन। अब घटना अब घटिसकेको छ, अब त्यो संस्कारलाई सम्झेर हामीले सम्पर्कलाई चाहिँ के होइन त्यसलाई चाहिँ अब टाढा राख्ने हो त? घटना घटिसकेपछि उहाँले त पहिलोपल्ट त कमसेकम चाहिँ माइती पक्षलाई जानकारी गराउनु पर्छ नि त। हामी तुरुन्तै आउन सक्थ्यौँ होला, हाम्रो अब टाढा छ यहाँदेखि अब कति सय किलोमिटर छ टाढा होइन, यस लकडाउनको अवस्था छ, तुरुन्तै आउनको लागि पनि अब गाडीहरू तपाईँको चाहिँ अहिले अब जिल्लाले होइन अथवा पालिकाले चाहिँ सिफारिस गर्नुपर्ने हुन्छ होइन। तपाईँको चाहिँ हाम्रो जुन घर मूल घरदेखि सिद्धुवासम्म निस्किनलाई लगभग 15 किलोमिटर छ होइन, त्यहाँनिर अहिले कच्ची बाटो छ, त्यहाँ ट्र्याक्टरदेखि निस्केर सिद्धुवादेखि चाहिँ अर्को चाहिँ सुमो गाडी रिजर्भ गरेर आएको अवस्था हो होइन। त्यो कारणले गर्दाखेरि अब सूचनाको कुराहरूमा पनि उहाँहरू किन चुक्नुभयो र अब सम्पर्कै गर्नु हुँदैन भन्ने कुरामा कस्तो सम्पर्क गर्नु हुँदैन, त्यो भनेको सबै कुरा के हो भनेदेखि उहाँहरूले योजनाबद्ध तरिकाले घटना घटाउनु भयो।
त्यो 3-4 भनौँ 5-7 घन्टाको पिरियडमा उहाँहरूले योजना बनाउनको लागि चाहिँ हामीलाई सम्पर्क विच्छेद गरेको अवस्था हो क्या त्यो हामीले बुझ्दाखेरि। र उहाँहरूले जुन कुरा हामीलाई चाहिँ जानकारी भयो होइन कि यसरी घटना भयो, आत्महत्या भयो, डोरी चाहिँ काटेर झारेको भन्ने कुराहरू आयो, तर त्यहाँ जाँदाखेरि डोरी पनि छैन, एउटा सल छ र सल जुन सल बाँधेको छ फेनमा, फेन र त्यो जुन टेबलको डिस्टेन्स छ त्यसको पनि मिलिरहेको छैन।
यो चाहिँ
किन भन्दाखेरि अब त्यो बहिनीको हाइट त्यहाँ मुचुल गोठामा म स्वयं थिएँ त्यहाँनिर, बहिनीको हाइट 4 फिट 11 इन्ची छ होइन। अब टेबलदेखि त्यो जुन सल बाँधिएको चाहिँ फेनको दूरी चाहिँ 6 फिट 2 इन्च छ होइन। त्यसको लागि त उसले चाहिँ त्यो फेनमा चाहिँ त्यो जुन डोरी बेर्नको लागि पनि त उसले हातले राउन्ड गर्नलाई त भेट्नु पऱ्यो नि त होइन। त्यसको लागि त कि त्यो टेबलमाथि केही सामानहरू हुनु पऱ्यो नि त होइन, कुर्सी अथवा चाहिँ टुलको सपोर्टमा माथि झुन्डिनु पऱ्यो नि त, त्यो पनि छैन, कसरी भेट्न सक्यो होला र होइन। त्यो कारणले गर्दा त्यो चाहिँ एउटा चाहिँ बाहना मात्रै गरिरहेको छ क्या त्यो चाहिँ माथि डोरी चाहिँ भनौँ सल।
भनेपछि सबै कुरा योजनामा छ भन्ने कुरा चाहिँ
यो बिल्कुल योजनाबद्ध तरिकाले भएको छ र त्यो कारणले गर्दाखेरि अहिले जो जो कुराहरू उहाँहरूले मिडियामा अथवा चाहिँ गर्नुभएको छ यो चाहिँ उहाँहरू यो घटनाबाट उम्किनका लागि गरे हो होइन। जेसुकै भए पनि अब हामीले एउटा प्रक्रियामा हामी चाहिँ गइसक्यौँ, उहाँहरूलाई चाहिँ किटानी जारी दिएको छौँ होइन। र यसको जसरी भए पनि उचित छानबिन हुनुपर्छ होइन। अहिले देशमा जुन घटिरहेको छ दुनियाँ घटनाहरू तपाईँको चाहिँ एउटा बल एउटा पहुँच राजनीतिक उसले गर्दाखेरि दबाएर चाहिँ गराएको छ होइन। हाम्रोमा पनि त्यो चाहिँ लागू नहोस् भन्ने कुरा हो होइन। त्यसको लागि हामीले जस्तोसुकै कदम होइन चाल्नुपर्छ होइन। त्यसको लागि हामी सङ्घर्ष गर्न तयार छौँ जबसम्म हाम्रो बहिनीले न्याय पाउँदैन होइन। त्यो कारणले गर्दाखेरि अब आज हाम्रो बहिनीलाई यो समस्या भएको छ, हामीलाई भएको छ, भोलि हाम्रो जस्तो समस्या अरूलाई पनि नहोला भन्न सकिँदैन नि त होइन। त्यो कारणले गर्दाखेरि उहाँहरूले अहिले पैसा र होइन राजनीतिक उसले चलखेल गर्नु भएको छ होला होइन, तर अब ठिक छ, हाम्रो लागि पनि एउटा न्याय मरेको छैन भने हामीले न्याय पाइन्छ भन्ने कुरामा हामी विश्वास छौँ।
हजुर।
छैन, तपाईँले अघि नै प्रश्न गर्नुभयो नि त्यो सम्पर्कको बारेमा, अनि लिम्बू संस्कारको यो के के भन्नुहुँदै थियो नि, त्यो चाहिँ कसले भनेको तपाईँलाई?
हजुर हजुर हजुर। त्यो स्वयं इन्टरभ्यूमा चाहिँ उहाँको त्यो घरको ज्वाइँ हुनुहुन्थ्यो होला होइन, ज्वाइँले नै भन्नुभयो, किन उहाँ नै इन्टरभ्यूमा उहाँ नै बोल्नु भएको थियो होइन।
यो चाहिँ कस्तो हुन्छ भने नि, यो संस्कृति भन्ने त छँदैछ लिम्बूहरूको कि, तर यस्तो शब्दहरू बोल्ने मान्छेहरू चाहिँ होइन आपराधिक मानसिकताले भरिएको होइन, मानसिक पीडित हुनुपर्छ। मान्छे मरिरहेछ, त्यो संस्कृतिको कुरा गरेर हुन्छ, तपाईँको अगाडि मान्छे लडिरहेछ, हस्पिटल लानुपर्ने होइन र? यस्तो शब्दहरू पनि बोल्ने हो? यो त आपराधिक मानसिकताले भरिएको मान्छे र क्राइम सिनमा भएको क्राइमको कति हुन्छ नि त्यो इभिडेन्सहरू, त्यो इभिडेन्स लुकाउनको लागि समयमा आएको पो देखिन्छ त त्यहाँ त। इभिडेन्स लुकाउनको लागि समयको प्रिपेरेसन गरेको देखिन्छ होइन। नभए यस्तो शब्द पनि बोलिन्छ? लिम्बूको संस्कृतिले रोक्छ तपाईँको त्यो मान्छे मरेपछि?
एकदमै
रोक्छ कहीँ? सुम्निमा चोक कति नै टाढा छ र त्यहाँबाट? एकचोटि उनीहरूले चाहिँ त्यहाँनिर तत्कालै चाहिँ त्यहाँनिर उनीहरूलाई केही पनि थाहा नभए पनि उनीहरूको आफ्नो आफ्नो फेसबुक छ, कोही न कोही त टच छ होइन। यसरी भए सुनियाङले सुसाइड गर्यो अथवा सुनियाङले चाहिँ यहाँ मृत अवस्थामा फेला पर्यो भनेर चाहिँ एकचोटि अपलोड गरेको भए गुटुङटुङ मान्छेहरू भेला भइहाल्थ्यो नि। त्यो केही छैन। अनि भन्ने कि लिम्बूको संस्कृतिले रोको भनेर,
यो त बिल्कुलै
त्यो त एकदम क्लियर छ। आपराधिक मानसिकताले भरिएको मानसिक पीडित मान्छे हुनुपर्छ कि
कि त प्लानिङ।
त त्यो पुरा इभिडेन्स लुकाउने होइन, अरू त्यो सबुत भन्छ नि, प्रमाण लुकाउनको लागि त्यो समय बनाएको देखिन्छ क्या।
हजुर हजुर।
त्यो बुझिन्छ भनौँ न, हामी लाटा हिसाबले त बुझ्ने त्यही हो नि, होइन? अरू चाहिँ के चाहिँ बुझ्नु छ र त्यहाँनिर भन्नु त?
तपाईँहरूले चाहिँ कतिको सन्तुष्टि पाउनु भएको छ प्रशासनबाट अहिले?
हामीले प्रशासनलाई विश्वास गर्ने नै हो। हेर्नुहोस्, मैले अघि नै पनि भने, हामी कानुनी राज्यमा बसेको छौँ, कानुन हामी पालना गर्छौँ र हामीले पूर्ण रूपमा डिएसपी, संविधान, कानुन जम्मै हामीले पालना गरेको छौँ र उनीहरूलाई विश्वास गर्छौँ र कानुनमा पनि विश्वास गर्छौँ, संविधानमा विश्वास गर्छौँ होइन। हामी यो देशको नागरिक हो, यो देशको सम्पूर्ण कुराहरू नियममा रहेका कुराहरू हामी पालना गर्छौँ। यद्यपि हामीले यदि गर्दा गर्दै पनि हामीमाथि अन्याय हुन्छ भने त्यो अन्याय विरुद्ध कसरी जानुपर्छ भन्ने कुरा पनि हामी छौँ, हामीसँग छ त्यो कुराहरू होइन।
जुन धरानको हाम्रो समाजबाट आउनुभएको हाम्रो दिदीबहिनीहरू हुनुहुन्थ्यो नि, उनीहरूसँग यो कुरामा त हाम्रो कानुन त के भन्छ, यो त चलखेल हुन्छ, दबाउन सकिन्छ भन्नुहुन्थ्यो नि। अब तपाईँ त विश्वस्तको विश्वास एउटा कुरा गर्नुभयो होइन, उहाँहरूले चाहिँ यो त ढाकछोप हुनसक्छ, त्यो पोस्टमार्टमको रिपोर्ट बदल्न सकिन्छ भन्ने कुराहरू गर्नुभयो।
त्यो उहाँहरूले गर्नु स्वाभाविक पनि कुरा हो होइन, किनकि देशमा विडम्बना छ, देशमा चाहिँ तपाईँको त्यस्तो भएको कुराहरू पनि छ होइन। पैसाको चलखेलले चाहिँ नि प्रमाणहरू मेटाउने कुराहरू पनि छ नि त, नभएको त होइन नि त। तर अब हाम्रो विकल्पमा हाम्रो सन्दर्भको कुरा गर्ने हो भने हामीले चाहिँ अहिले विश्वास गर्ने नै कुरा हो। हामीले हाम्रो कानुनी राज्यमा विश्वास गर्छौँ, प्रहरी प्रशासनमा विश्वास गर्छौँ अनि कानुनमा विश्वास गर्छौँ। त्यो विश्वासमै रहेर हामी अगाडि बढ्ने हो। र मैले बारम्बार भनिरहेको छु, यदि हामीमाथि अन्याय भएमा हामी अर्को चरणको के हुन्छ त्यो हामी त्यो अनुसार जान्छौँ।
अन्तिममा तपाईँहरूले केही त्यस्तो छ नि, अब यो कुरा चाहिँ अब मिडियातर्फ भन्न पाए अथवा मनको त्यो कुरालाई चाहिँ भन्न पाए, गर्न पाए हुन्थ्यो कि भन्ने केही छ त्यस्तो?
अब हामीलाई त यही हो कि हामी अन्यायमा छौँ होइन, त्यो कारणले गर्दाखेरि यहाँ अब ठुलो चलखेल हुनसक्छ होइन। त्यो कारणले गर्दाखेरि अब सोनिहाङमा तिगेला लिम्बू जो अब यो चाहिँ एउटा सुनियोजित तरिकाले चाहिँ होइन यहाँ हत्या गरिएको छ। अब यो कुरालाई हामीले एउटा प्रक्रियामा छिराइसकेका छौँ होइन। त्यो कुरालाई चलखेल चाहिँ हुन्छ, त्यो नहोस् भन्नको कारणले मिडिया मार्फत होइन हामीले यहाँ भन्न चाहन्छौँ कि त्यो कुरालाई तपाईँहरूले चिरिदिनु पर्यो क्या।
जे होस्, तपाईँहरू आउनुभयो। अब मिडियाले पनि, अब मिडिया पनि अब राज्यको चौथो अङ्ग होइन, मिडियाको पनि ठुलो हात हुन्छ सत्य तथ्य खोज्नुमा होइन। मिडियाले पनि सम्बन्धित ठाउँमा गएर पनि अब जहाँ हामीलाई यसरी आउनुभयो त्यहाँ पीडित पीडक होइन दुवैतर्फ हेर्नुहोस्, इभिडेन्सहरूलाई पनि हेर्नुहोस्, अनि त्यस पछाडि अब यो अरू के के हुन्छ सबैतिर फलोअप गरेर हामीलाई न्याय दिनुहोस् होइन। हामी त के भन्छौँ नि, मृतकले न्याय पाउनु पर्यो। हाम्रो छोरीचेली त अब बितेर गइहाल्यो होइन, तर उसको आत्माले पनि न्याय चाहिँ पाउनु पर्यो। र न्याय पाउनको लागि तपाईँहरूको हात के कस्तो रहन्छ, तपाईँहरूको साथ के कस्तो रहन्छ, तपाईँहरूले गर्न सक्ने तपाईँहरूको ठाउँबाट तपाईँहरूले गरिदिनुहोस् भनेर चाहिँ हामी अपेक्षा गर्दछौँ र अनुरोध गर्दछौँ।
हुन्छ, तपाईँहरूको अमूल्य समयलाई हामीलाई छुट्याएर यसरी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सेवारो नमस्ते।
सेवारो नमस्ते।
यो घटनालाई चाहिँ फलोअप गर्नको लागि हामी पूर्वाञ्चल डिबिआर टिभीबाट निरन्तर हामी फलोअप गर्नेछौँ। हस् त, धन्यवाद।